खबर त अब सबै अखबारहरूमा हुन्छ, सबै चाहिँ मिडियाहरूमा आएको हुन्छ, सञ्चार माध्यममा आएको हुन्छ। एउटा खबर भए पो यो के विषयमा खबर
न्यायालयको कुरा गरेको मैले, तपाईँले भन्नुभएको छ अब न्यायालयमा कब्जाको सुरुवात भयो भनेर भन्नुभएको छ नि।
होइन। जुन प्रकारले अहिले सत्ताधारी दलहरूले यो प्रधान न्यायाधीशको नियुक्तिको सम्बन्धमा जुन प्रकारका गतिविधिहरू गरिराखेका छन्, संसदीय सुनवाई समितिमा जसरी पार्टीगत आधारमा चाहिँ उहाँहरूलाई यो संसदीय सुनवाई समितिमा चाहिँ 2/3 बहुमतले चाहिँ यो प्रधानमन्त्रीको नियुक्तिलाई चाहिँ रिजेक्ट गर्यो, अस्वीकार गर्यो। त्यसले चाहिँ नि दलगत रूपमा यो चाहिँ न्यायपालिकालाई चाहिँ नि प्रभावित पार्ने उद्देश्य रहेको छ र न्यायपालिकालाई चाहिँ नि कार्यपालिकाको छायामा राख्ने प्रयास भएको छ। अब यहाँसम्म कि चाहिँ केही सांसदहरूले यो पनि भनेको सुनियो कि चाहिँ यदि प्रधान न्यायाधीशले चाहिँ यो अहिले कामो प्रधान न्यायाधीशले राजीनामा नदिएको खण्डमा अथवा चाहिँ अप्ठ्यारो पारेको खण्डमा चाहिँ हामी यो महाभियोग समेत लगाउँछौँ भनेर। त्यसकारण 2/3 बहुमतको दम्बले न्यायपालिकालाई प्रभाव पार्ने, न्यायपालिकालाई तर्साउने, आफू अनुकूल निर्णय चाहिँ गराउने काम चाहिँ अहिले सत्ताधारी दलहरूको चाहिँ त्यो देखिन्छ, त्यो सङ्केत देखिन्छ।
तर तपाईँलाई थाहा छ संवैधानिक परिषदले गरेको निर्णय संसदीय सुनवाई समितिले त अस्वीकार गर्न सक्छ नि, त्यो त अधिकार संविधानमा छ नि। फेरि
अस्वीकार गर्न सक्छ, किन सक्दैन, तर अस्वीकारका आधारहरू हुन्छन्। उनीहरू योग्यताको बारेमा अब चाहिँ नि संवैधानिक परिषदको अध्यक्षता तपाईँलाई थाहा छ ऋषिजी, प्रधानमन्त्रीले अध्यक्षता गर्नुहुन्छ। अनि चाहिँ नि यो चाहिँ नि प्रधान न्यायाधीशको नियुक्ति गर्नुभन्दा अगाडि प्रधान न्यायाधीश हुनको लागि उसको योग्यता छ कि छैन, उसको अनुभव छ कि छैन, उसमा नेतृत्व गर्ने क्षमता छ कि छैन, सम्पूर्ण कुरा उनीहरूले विश्लेषण गरेर सबै दृष्टिकोणले उपयुक्त छन्, योग्य छन् भनेर चाहिँ प्रधानमन्त्रीको चाहिँ नेतृत्वमा बसेको चाहिँ अध्यक्षतामा बसेको चाहिँ संवैधानिक परिषदले यो चाहिँ प्रधान न्यायाधीशको सिफारिस गरेको छ, जोशीको सिफारिस गरेको र पछि चाहिँ नि उहाँहरूले चाहिँ नि फ्लिम्जी ग्राउन्डमा चाहिँ रिजेक्ट गर्नु हो। सुनवाई समिति पनि को लागि सङ्घीय कानुन अनुरूप चाहिँ नि बन्नुपर्छ भनेको छ। त्यो सुनवाई समिति गर्दाखेरि त्यसको प्रक्रिया, त्यसको चाहिँ जो कार्यविधि का बारेमा चाहिँ नि सङ्घीय कानुन अनुरूप हुनुपर्छ भनेको छ। अहिले सङ्घीय कानुन पनि बनेको रहेछ, सङ्घीय कानुन पनि बनेको छैन।
तर प्रतिनिधि सभा नियमावली छ नि त, त्यो नियमावलीको आधारमा उनीहरूले निर्णय गरे नि त। फेरि संसदीय सुनवाई समिति
हो, त्यही नियमावलीको आधारमा, नियमावली भने नियमावली हो, तर कानुन भने त कानुन हो नि, कानुन बनेको छैन। संविधानले कानुन अनुरूप बन्नुपर्छ भने सुन्नु,
त्यो नियमावली पनि त संसदले पारित गरेको हो नि त, सबै पोलिटिकल पार्टीको सहमति छ नि त्यसमा त। फेरि
सहमति हुँदैमा कानुन भने सहमति हुँदैमा कानुनभन्दा ठुलो त त्यो हुँदैन नि। त्यहाँमाथि जुन आरोपहरू लगाइएको छ उहाँलाई, जस्तो चाहिँ उहाँको सर्टिफिकेटका कुराहरू छन्, त्यो सर्टिफिकेट हेर्ने त चाहिँ त्यो सुनवाई समितिले होइन नि। उहाँको योग्यता छ छैन भन्ने कुरा त संवैधानिक परिषदले हेर्ने हो। त्योभन्दा पहिला चाहिँ न्यायिक परिषदले हेर्छ। न्यायिक परिषदले चाहिँ उहाँ चाहिँ 25 वर्षसम्म यो चाहिँ उसमा काम गरेको छ, एपिलेट जुरिस पुनरावलोकन अदालतमा त्यसको प्रमुख पनि हुनुभएको छ। त्यसपछि 5 वर्षसम्म चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको, त्यो न्यायपालिकामा आउनुभन्दा अगाडि चाहिँ नि ल कलेजमा चाहिँ नि पढाएर क्याम्पस चिफ भएको इत्यादिलाई अब चाहिँ उहाँको सर्टिफिकेटको बारेमा प्रश्न छ भनेर चाहिँ नि अब यो हल्ला खल्ला गरेर त्यसको आधारमा चाहिँ नि उहाँको नाम रिजेक्ट गर्नु चाहिँ नि त्यो उपयुक्त भएन।
तर तपाईँहरू लोकतन्त्रको कुरा गर्नुहुन्छ, विधिको शासनको कुरा गर्नुहुन्छ, संसदीय सुनवाई समितिले गरेको निर्णय अस्वीकार गर्न मिल्छ कि मिल्दैन भनेर हामीले बहस गरिरहँदाखेरि होइन, अहिलेको अवस्थामा संवैधानिक परिषदको कुरा तपाईँले गर्नुभयो, तर संसदीय सुनवाई समिति पनि त मिनी संसद त हो नि, होइन र?
कोही मिनी संसद त भनिन्छ, त्यसले गरेको निर्णयलाई अस्वीकार त कसैले पनि गरेको छैन। स्वीकार गर्नु विधिवत उहाँहरूले निर्णय गर्नु भएको छ भने त्यसलाई स्वीकार गर्नुपर्ने। तर यो कुनै पनि निर्णयलाई चाहिँ स्वीकार गर्दैमा त्यो ठिक निर्णय हो वा बेठिक निर्णय हो भन्ने चाहिँ बेठिक भन्ने चाहिँ अधिकार सबैलाई हुन्छ, त्यो सही छैन भन्ने कुरो सबैलाई अधिकार हुन्छ। त्यसकारण बहुमतले निर्णय गर्यो भन्दैमा त्यो निर्णयलाई मान्नुपर्छ, सही कुरो हो, त्यो मान्य हुन्छ। तर त्यो निर्णय चाहिँ राम्रो हो भनेर चाहिँ कसैले पनि राम्रो हो भनेर सबैले भन्नुपर्ने चाहिँ बाध्यता कसैलाई पनि छैन। त्यसका डिफेक्टहरू छन्, त्यसका चाहिँ त्यो निर्णय ठिक छैन भनेर चाहिँ हामीले त्यसलाई बहिष्कार, हाम्रा साथीहरूले बहिष्कार गरे।
तर दीपक राज जोशीको पक्षमा दुई तिहाई पुग्दाखेरि तपाईँहरूले छन् एक पटक पनि मतदान त गर्नु भएन, उहाँको पक्षमा त एक मत पनि परेन नि। फेरि
किनभने सुन्नु न, जुन आधारमा उहाँको नामलाई रिजेक्ट गरियो, अस्वीकार गरियो, त्यसको आधार ठिक भएन भनेर उहाँहरूले बहिष्कार गर्नुभयो। किनभने आधार ठिक भएन भनेर, किनभने कानुन पनि बनेको छैन।
तपाईँहरूले पनि त दीपकराज जोशीको पक्षमा मतदान गर्न सक्नुहुन्थ्यो, संसदीय सुनवाई समितिमा एकमत भए पनि उहाँको पक्षमा पर्थ्यो, एकमत पनि परेन उहाँको पक्षमा त।
कस्तो एकमत परेन त उहाँहरूले बहिष्कार गर्नुभयो। अब त्यो बहिष्कार गर्ने साथीहरूलाई सोध्नुहोस्, किनभने जुन ढङ्गले चाहिँ उहाँको नाम अस्वीकार गरियो त्यो अस्वीकार गर्ने विधि नै ठिक छैन भनेर चाहिँ उहाँहरूले बहिष्कार गर्नुभयो। किनभने चाहिँ कानुन पनि बनेको छैन, एक कानुन बनेको, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ प्रश्न उत्तर
असुजीको पक्षमा दुई तिहाई भयो, तर उहाँको पक्षमा कोही पनि देखिएनन्, काँग्रेस पनि उहाँको पक्षमा देखिएन संसदीय सुनवाई समितिमा त।
के भन्यो? अब मैले जवाब दिँदा दिँदै तपाईँले प्रश्न गर्नुहुन्छ, मैले सुन्दा पनि सुनेको छैन तपाईँले भन्नुभएको कुरा। भन्नुहोस् त के भन्नुभएको?
डाक्टर साहब, नेपाली काँग्रेस संसदीय सुनवाई समितिमा उहाँको पक्षमा देखिएन, दीपकराज जोशीको पक्षमा मतदानमा आएन नि काँग्रेस।
पक्ष विपक्षको कुरो होइन, विधि जुन ढङ्गले उहाँहरूले चाहिँ यो चाहिँ मतदानको प्रक्रिया सुरु गर्नुभयो त्यसलाई उहाँहरूले अस्वीकार गर्नुभयो। चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ यो सदस्यहरूले त्यसलाई अस्वीकार गरेर बहिष्कार गर्नुभयो। मैले जानेसम्म त्यही हो।
तर काङ्ग्रेसले एउटा तर्क अगाडि सारेको छ, काङ्ग्रेसको ठहर पनि छ, शक्ति पृथकीकरणको मूलभूत सिद्धान्तमा आघात पुग्यो भनेर काङ्ग्रेसले भनेको छ, त्यो आधार के हो?
किनभने विधिको कुरो मैले भने नि अघि पुग्यो भने सुन्नुहोस् न, उहाँहरूले चाहिँ 3-4वटा कारण दिनुभएको छ किन बहिष्कार गर्नु पर्यो, राम्रोसँग पढ्नुहोस् त्यसलाई।
मैले राम्रोसँग पढेको छु।
उहाँले 4-5वटा कारण दिनुभएको छ यो, किनभने चाहिँ एक त शक्ति पृथकीकरणको सिद्धान्तको विपरीत पनि हो, अर्को चाहिँ सङ्घीय कानुन अनुरूप हुनुपर्ने सङ्घीय कानुन अनुरूप भएको पनि छैन। जुन आरोपहरू लगाइएको छ त्यो आरोपहरूमा चाहिँ आधार पनि छैन, आरोपहरूको आधार पनि छैन, आरोपहरूको ठोस प्रमाण पनि छैन। जस्तो शैक्षिक चाहिँ योग्यता इत्यादिका बारेमा त्यो त न्यायपालिकामा सबै कुरोहरू छ, त्यो छानबिन गर्ने उसले हुँदा पनि होइन, छानबिन गर्ने कुनै अधिकार छँदा पनि छैन। त्यसकारण जुन आधारमा उहाँहरूले बहिष्कार गर्नुभयो त्यो बहिष्कारका कारणहरू स्पष्ट ढङ्गले चाहिँ उहाँले लिखित रूपमा पछि सार्वजनिक पनि गरिसक्नु भएको छ।
त्यसो भए अब संवैधानिक प्रश्न जुन अहिले प्रश्नहरू उठान भएको छ तपाईँलाई थाहा छ होइन, तपाईँहरूले जुन किसिमको हिजो निर्णय गर्नु भएको छ र काँग्रेस पार्टीले के भनेको छ भन्दाखेरि अब प्रधानमन्त्रीले पनि नैतिक जिम्मेवारी लिनुपर्छ भनेर काङ्ग्रेसले कसरी भन्यो?
नैतिक जिम्मेवारी त लिनुपर्छ, किनभने जुन संवैधानिक परिषदले उहाँको नाम एकमात्र नाम सिफारिस गरेको हो, उहाँ योग्य पनि हुनुहुन्छ, अनुभव पनि हुनुहुन्छ र सर्वोच्च न्यायपालिकाको नेतृत्व लिन सक्ने उहाँसँग क्षमता पनि छ भनेर चाहिँ नि सिफारिस गरेको चाहिँ नि सरकारले नै, प्रधानमन्त्रीले नै हो। अब प्रधानमन्त्रीले नै सिफारिस गरेको, जो प्रधानमन्त्री चाहिँ नि संसदीय दलको चाहिँ नि नेता पनि हुनुहुन्छ, 2/3 बहुमत प्राप्त पार्टीको नेता पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले नै सिफारिस गरेको चाहिँ जोशीजीको नाम, उहाँ योग्य हुनुहुन्छ, अब उहाँको नेतृत्व गर्ने क्षमता छ, आवश्यक अनुभव पनि छ, सबै कुरा छ भनेर चाहिँ उहाँले नै प्रस्ताव राख्नु भएको, उहाँको प्रस्ताव अनुसार संवैधानिक परिषदले चाहिँ त्यसलाई स्वीकार गरेको हो र चाहिँ त्यसको नाम सिफारिस गरेर यो संसदीय समिति सुनवाई समितिमा पठाएको। तर संसदीय सुनवाई समितिमा जुन प्रधानमन्त्री, जुन संसदीय दलको नेता ले जुन प्रधानमन्त्रीले सिफारिस गरेको त्यो सिफारिसलाई उहाँकै पार्टीका सदस्यहरूले चाहिँ अस्वीकार गरे भनेपछि यसको नैतिक जिम्मेवारी प्रधानमन्त्रीको त हुने भयो नि, स्वाभाविकै हुने भयो नि।
त्यसो भए प्रधानमन्त्रीको राजीनामा काङ्ग्रेसले माग्छ अब
अब माग्छ कि माग्दैन अब सुशीलजीले नै, के अरे हाम्रो ऋषिजीले नै निर्णय गर्नुहुन्छ जस्तो छ। माग्छ कि माग्दैन भन्ने कुरो चाहिँ नि अब आफ्नो आफ्नो अधिकारको कुरो हो, के गर्छन् अब त्यो तपाईँले नै निर्देशन गर्नुहोस् न माग भनेर।
होइन? तपाईँहरू भन्नुहोस् न, तपाईँहरूले मुद्दा उठान गर्नु भएको छ, हामी त भनिरहेछौँ अहिलेको अवस्थामा नेपालमा छ नि लोकतन्त्रको कुरा गर्दा, विधिको शासनको कुरा गर्दा, कानुन राज्यको कुरा गर्दाखेरि वर्तमान सरकारले जे गरेको छ अहिलेको अवस्थामा केशव बडालले भन्दै हुनुहुन्थ्यो सही गरेको छ, ठिक गरेको छ र लोकतन्त्रप्रति यो सरकार प्रतिबद्ध छ भनेर त प्रधानमन्त्रीको पनि दृष्टिकोण आइसकेको छ नि।
सुन्नु न, अब कसले के भन्यो कुरो के भएन ऋषिजी, मैले जहिले पनि तपाईँलाई चाहिँ के भन्दैछु भने चाहिँ नि कसले के भन्यो त्योभन्दा पनि कसले के गर्यो त्यो हेर्नुहोस्। हामीले कसले के भन्यो अब भन्ने बित्तिकै विकास हुन्छ, भन्ने बित्तिकै परिवर्तन आउँछ भन्ने उहाँहरूको कुरोमा म विश्वासै गर्दिनँ।
म काम के भइराखेको छ त्यो हेर्छु। अहिले सरकारका जे जति गतिविधिहरू छन् त्यो अलिकति स्वेच्छाचारी ढङ्गले अगाडि बढेको छ। त्यसलाई यो चाहिँ न्यायपालिकालाई नै नियन्त्रणमा लिने, प्रभाव पार्ने अनि चाहिँ प्रशासनमा पार्टीकरण गर्ने, विधिको शासन सुशासनलाई चाहिँ धक्का दिने काम सरकारी पक्षबाट भइराखेको छ र त्यसमा चाहिँ हाम्रो आपत्ति छ र चाहिँ एउटा प्रतिपक्षी दलको हिसाबले हामीले यसलाई आपत्ति गर्छौँ, आवाज उठाउँछौँ, होसियार गराउँछौँ, खबरदारी गर्छौँ, विरोध गर्छौँ, संसदमा पनि विरोध गर्छौँ, संसदमा पनि आवाज उठाउँछौँ, आवश्यक पर्याखण्डमा चाहिँ सडकमा पनि उत्रेर विरोध गर्छौँ। अस्ति 15 गते पनि हामीले विरोध सभा ठाउँ ठाउँमा भयौँ। सरकार स्वेच्छाचारी ढङ्गले चाहिँ बस्दा बस्दै यो प्रतिपक्ष चुप लागेर बस्न कदापि हुँदैन। हामी चुप लागेर बस्ने पक्षमा छैनौँ पनि।
डाक्टर साहब, अब काँग्रेसमा नयाँ बहस सुरु भएको छ, संसदीय सुनवाई कति उचित भनेर काँग्रेसले किन भनेको छ? अहिलेको अवस्थामा संसदीय सुनवाई समिति अब आवश्यक छैन,
सुन्नु न, हेर्नुहोस्, यो त मैले अहिले मात्रै होइन, यो संविधान निर्माण गर्दा पनि भनेको। यो संसदीय सुनवाई भन्ने प्रेसिडेन्सियल सिस्टमको चाहिँ एउटा प्र्याक्टिस हो। यो संसदीय प्रणालीमा काहीँ पनि हुँदैन, राष्ट्रपति प्रणालीमा हुने व्यवस्था हो। राष्ट्रपति प्रणालीमा यस निम्ति हुन्छ कि चाहिँ जस्तो अमेरिकामा राष्ट्रपतिले नै चाहिँ न्यायाधीशको चाहिँ प्रस्ताव राख्छ, प्रधान न्यायाधीशको र राजनैतिक नियुक्तिहरूको प्रस्ताव राख्छ। त्यसकारण चाहिँ नि एउटा चेक एन्ड ब्यालेन्सको हिसाबले, शक्ति सन्तुलनको हिसाबले अनि चाहिँ सिनेटको कमिटीले त्यसमा सुनवाई गरिया हुन्छ, सार्वजनिक सुनवाई गरिया हुन्छ र उसले अनुमोदन गर्नुपर्छ। तर संसदीय व्यवस्थामा के हुन्छ भने न्यायाधीशहरूको नियुक्ति र संवैधानिक प्रमुखहरूको नियुक्ति चाहिँ नि यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका प्रतिनिधिहरू भएको चाहिँ नि एउटा परिषदले गरेको हुन्छ। जस्तो नेपालमा जुन न्यायिक परिषद छ, संवैधानिक परिषद छ, त्यसमा चाहिँ कार्यपालिकाको चाहिँ सरकार प्रमुख पनि हुन्छन्, अनि त्यस्तै गरेर न्यायपालिकाको पनि हुन्छ, न्यायपालिकाका चाहिँ प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीश पनि हुन्छन्। त्यस्तै गरेर चाहिँ नि यो उसको व्यवस्थापिकाको सभामुख पनि हुन्छन्। त्यसकारण विधिवत रूपमा चाहिँ नि एउटा निश्चित योग्यता पुगेको, संविधानले तोकेको क्राइटेरिया पुग्ने एलिजिबल चाहिँ नि उम्मेदवारहरू, एलिजिबल नोमिनीहरू हुने भएको हुनाले त्यसलाई संसदीय सुनवाईको आवश्यक पर्दैन। त्यसकारण जहाँ चाहिँ नि यो तपाईँको पार्लियामेन्ट्री सिस्टम छ, संसदीय व्यवस्था भएका मुलुकहरू छन्, त्यहाँ संसदीय सुनवाईको प्रथा काहीँ पनि छैन। त्यसकारण चाहिँ नि यो हामी चाहिँ नि फलानु मुलुकमा यस्तो छ यहाँ पनि यही व्यवस्था गरिदिउँ न भनेर संविधानमा कतिपय यस्ता व्यवस्थाहरू गरेका छन्। यसले गर्दाखेरि यी झन्झटहरू सिर्जना भएको छ। यो चाहिँ पार्लियामेन्ट्री प्र्याक्टिस होइन।
त्यसो भए संसदीय सुनवाई समिति अब आवश्यक छैन भनेर काँग्रेसले बहस सुरु गर्छ।
बहस सुरु गर्छ होइन, बहस त त्यस बखतमा पनि भएको, अब संविधानले स्वीकार गरी संविधानले गरिसकेपछि त्यसलाई अब हामी अहिले सबैले त्यसलाई स्वीकार गर्न बाध्य छौँ। तर चाहिँ नि यहाँ यो संविधानमा भएका यस्ता कतिपय व्यवस्थाहरू छन् जसले गर्दाखेरि चाहिँ यस्ता बहसहरू आउँछन्। किनभने चाहिँ हामीले प्रणालीभन्दा बाहिरको सिस्टमलाई ल्याएर चाहिँ नि यहाँ संसदीय व्यवस्थामा चाहिँ नि यो प्रेसिडेन्सियल सिस्टममा हुने व्यवस्थालाई चाहिँ नि घुसाइदियौँ। घुसाउँदाखेरि यस्ता झन्झटहरू बेला बखतमा आएका छन्।
डाक्टर साहब, अब काँग्रेस अत्यन्त कमजोर प्रतिपक्षको रूपमा देखिएको छ। तपाईँहरूले चुनाव अघि छ नि कम्युनिस्टहरूले जिते अधिनायवाद आउँछ नेपालमा भन्ने नारा लगाउनु भएको थियो, तर अहिले पनि काँग्रेस त्यही नारामा छ क्या? काँग्रेसले नयाँ कुरा गर्नै सकेको छैन जनताको बिचमा।
ए तपाईँलाई चाहिँ नि केही नारा, कुन चाहिँ नारा लगाएको देख्नुभयो तपाईँले?
तपाईँले त्यतिखेर भन्नुभएको थिएन कम्युनिस्टहरूले जिते अधिनायवाद आउँछ,
के नारा लगाएको देख्नुभयो? हामीले के को बारेमा अहिले बहस गरिराखेका छौँ? हामीले
सर्वसत्तावाद आउँछ भनेर भन्नुभएको थियो, त्यही नारामा अहिले हुनुहुन्छ तपाईँहरू।
सर्वसत्तावादी प्रवृत्ति देखियो, यो बुझ्नुहोस् राम्रोसँग। स्वेच्छाचारी प्रवृत्ति देखियो, जसले अहिले चाहिँ देख्नुभयो ठाउँ ठाउँमा विरोध सभाहरू गर्ने ठाउँहरूमा चाहिँ उहाँले निषेधित क्षेत्र घोषणा गरिदिनु भयो। यो स्वेच्छाचारी शासन हो कि होइन? अनि त्यस्तै गरेर चाहिँ कतिपय अहिले प्रशासनमा उथल पुथल भएको छ। विगतमा भएका नियुक्तिहरू सबैलाई चाहिँ रद्द गर्ने, त्यसलाई चाहिँ अदालतले चाहिँ उल्टाइदियो, गलत भनिदियो भनेपछि स्वेच्छाचारी कामहरू सरकारबाट पटक पटक भइराखेका छन्। त्यसलाई अहिले न्यायपालिकाले चाहिँ नि उल्ट्याइदियो।
त्यो कारणले पनि उहाँ चाहिँ न्यायपालिकामाथि हस्तक्षेप गर्ने, न्यायपालिकालाई आफ्नो छायामा राख्ने चाहिँ प्रयास उहाँहरूले चाहिँ गर्ने सङ्केतहरू देखा परिरहनु भएको छ। यी सबै स्वेच्छाचारी शासनका चाहिँ सङ्केतहरू हुन्। यस्ता कतिपय ठाउँहरू भएको छन्, तपाईँलाई नै थाहा छ। गृहमन्त्रीले बोलाएर चाहिँ डाक्टरलाई तर्साउनु भयो, यस्तो प्रकारको रिपोर्ट दिए, हामी त हिजो चाहिँ यत्रो हत्या र हिंसा गरेका मान्छेहरू हौँ, अब होसियार भनेर चाहिँ यो डाक्टरहरूलाई तर्साउने, सरकारी वीर अस्पतालका डाक्टरहरूलाई तर्साउने लगायतका कतिपय यस्ता गतिविधिहरू छन् जो लोकतान्त्रिक प्रणाली र विधिको शासन अनुरूप र सुशासन अनुरूप भएका होइनन्। यसको विरोध गर्ने काँग्रेसको चाहिँ नि जिम्मेवारी हो, प्रतिपक्षको चाहिँ जिम्मेवारी हो। र पटक पटक चाहिँ तपाईँहरूले भन्नुहुन्छ काँग्रेसले राम्रोसँग विरोध गरेन भनेर भन्नुभयो, काँग्रेसले विरोध गर्न थालेपछि काँग्रेसले बढी विरोध गर्न थाल्यो भनेर भन्नुहुन्छ। यो प्रवृत्ति चाहिँबाट तपाईँहरू पनि होसियारी हुनुपर्छ।
तर डाक्टर महत, हाम्रो देशमा छ नि अहिलेको अवस्थामा लोकतन्त्रको कुरा गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले चुनौती दिनुभएको छ र भन्नुभएको छ म जस्तो लोकतन्त्रवादी कोही पनि छैन, म 14 वर्ष जेल बसेको मान्छे हुँ, मलाई अहिलेको अवस्थामा अन्यायवाद ल्याउँछ भनेर जसरी आरोप काँग्रेसले लगाएको छ त्यसको पुष्टि गर्न पर्यो, प्रमाणित गर्नु पर्यो भनेर प्रधानमन्त्रीको भनाइ आएको छ नि।
मैले त पुष्टि र प्रमाणित भइराखेका छन्, भएन। हिजो चाहिँ निषेधित क्षेत्र घोषणा गर्यो, अदालतले त्यसलाई रद्द गर्यो, त्यो नियम कानुन विपरीत हो रहेछ कि रहन्छ। त्यस्तै गरी उहाँले चाहिँ विगतका नियुक्तिहरू सम्पूर्ण चाहिँ रद्द गर्नुभयो शेरबहादुर देउपाको सरकारले, त्यो अहिले चाहिँ नि सर्वोच्च अदालतले स्टे अर्डर दिएको रहेछ। त्यस कारण के भन्नुभयो र के भन्छ भन्नुभन्दा पनि गतिविधि के छन्, के गरिराखेका छन् त्यो हेर्नुहोस्। मैले त त्यही भनिराखेको छु। त्यस कारण कतिपय गतिविधिहरू उहाँका चाहिँ स्वेच्छाचारी ढङ्गका गतिविधिहरू छन्, त्यसलाई नियन्त्रण गर्नुपर्छ। र काँग्रेसले पटक पटक जसरी आवाज खबरदारी र आवाज आएको छ, विरोध गरेको छ, त्यसले गर्दाखेरि उहाँहरू ठिक बाटोमा हिँडाउने हाम्रो प्रयास हो, उहाँहरू ठिक बाटोमा हिँडाउने हाम्रो प्रयास हो। हामीलाई अहिले सरकारलाई नै हटाउने हाम्रो कुनै पनि चाहिँ छैन, उहाँहरूलाई चाहिँ
त्यो त असम्भव छ नि, उहाँसँग दुई तिहाई मत छ, अहिले सरकार त हट्दै हट्दैन।
हट्दैन। त्यसकारण उहाँलाई चाहिँ जनादेश प्राप्त छ। जनादेश प्राप्त भएको हुनाले जनादेश।